आज छ अफ अकाउन्ट। एलएमबीएस का समस्या त यो एलएमबीएस छैन, यस सम्बन्धी स्पष्ट दीर्घकालीन कानुन छैन, कर्मचारीमा ज्ञान सिप क्षमताको कमी छ, अनुमान मूल्याङ्कन प्रभावकारी छैन। यसमा चाहिँ हजुरको इन्ट्री भनेको सिस्टममा डेटाहरू गर्दा यसले गलत तथ्याङ्क नै देखाउँछ, कार्यक्रममा हुने डुप्लिकेसनहरू यसले यो सिस्टमबाट पत्ता लाग्न सक्दैन भन्ने विषय हो है। त्यही हो भनेको यसको व्यावहारिक रूपमा कार्यान्वयन हुन सकेका छैन, कर्मचारी जवाबदेही हुन सकेका छैनन्, यस सम्बन्धी सिस्टम भनेको कार्यविधि पनि प्रभावकारी छैन, कानुन पनि छैन, प्राथमिकता पनि परेका छैन भन्ने सन्दर्भमा भन्ने है। ल, चार्ट्स अफ अकाउन्ट, खाता सूची। तर यसमा चाहिँ हजुरको थोरै बुझ्नुपर्छ ल। खाता सूची भनेको विषय अन्यत्र हजुरले पढ्नु भएको छैन है। न्यू च्याप्टर भन्दा पनि न्यू टपिक हो यो है। हामी लेखाभित्रै छौँ, एज अ होल हाम्रो च्याप्टर चाहिँ लेखा नै हो। लेखाभित्रको एउटा टपिक चार्ट्स अफ अकाउन्ट भन्ने हो, एलएमबीएस पछि यो छ, ध्यान दिने। विषय महत्त्वपूर्ण छ तर छोटो छ। सबै विषय धेरै छन् हामीसँग र ती धेरै विषयहरू छोटा छोटा छन्, यसमा केही कुरा ध्यान दिनुपर्छ है। खाता सूची भनेको कस्तो हो भन्दा मैले हजुरलाई एउटा उदाहरण दिन्छु, पहिला पढेका साथीहरूलाई जानकारी छ पक्कै। खाता सूची भनेको हामीले जुन विद्यालय स्कुलमा हाम्रो हुन्थ्यो, हुँदैन कि हुन्थ्यो कि नै भन्नुहोस् त? Roll number 1, roll number 2, roll number 3, roll number 4 भन्ने सन्दर्भमा कतिजना नम्बर राखिन्थ्यो हेर्नुहोस् त। नै भनेको के का लागि हो? विद्यार्थी चाहिँ लागि हो। तर यति गर्दै विद्यार्थीको नाम हुन्थ्यो, नामबाट पनि त चिनिन्थ्यो, तर त्यसलाई त्यो नामबाट नचिनेर सङ्केतबाट चिन्नका लागि के राखिन्थ्यो? रोल नम्बर राखिन्थ्यो। मेरो नाम प्रसाद भूषाल, एक क्लासदेखि अहिलेसम्म त्यही हो नाम चाहिँ, शिशु क्लासदेखि भनेको त्यही भन्यो भने त हुन्थ्यो। मेरो रोल नम्बर 1 2 3 4 अथवा रोल नम्बर 3 हुने कारण के त भन्दा मलाई चिन्नको लागि, मलाई चिन्ने सङ्केत, मलाई चिन्ने हजुरको के भन्ने त्यसलाई एउटा के भन्ने पहिचान भनौँ न, नाम बाहेकको सङ्केत चाहिँ सरकारी निकायमा विभिन्न प्रकारका आर्थिक कारोबारहरू हुन्छन् र ती विभिन्न प्रकारका आर्थिक कारोबारहरूलाई चिन्न, आर्थिक कारोबार चिन्नको लागि ती आर्थिक कारोबारलाई पनि सङ्केतीकरण गर्ने गरिन्छ अथवा साङ्केतिक नम्बर दिएर यिनीहरूलाई चाहिँ चिन्ने गरिन्छ। त्यही सङ्केतहरूको सूचीलाई चाहिँ खाता सूची भनिन्छ। बुझ्नुभयो के रहेछ? सरकारी निकायमा हुने आर्थिक कारोबारहरूको स्पष्ट रूपमा पहिचान गर्नका लागि प्रदान गरिने सङ्केत खाता सूची भनिन्छ। बुझ्नुभयो कस्तो रहेछ? अनि अर्को विषय के भन्ने भन्दा यो चाहिँ जुन खाता सूची भन्यौँ हामीले, यो खाता सूची चाहिँ समग्र आर्थिक गतिविधिलाई स्वीकृत भएको है, 67बाट लागू भएको। हेर्नुहोस् त के भन्ने भन्दा तिनवटै तहका आर्थिक कारोबारहरूलाई छुट्टा छुट्टै खाता सूचीहरू अथवा सङ्केतहरू प्रदान गर्ने गरिन्छ अथवा अहिले त्यो चाहिँ प्रदान गरिएको छ। यसमा चाहिँ सरकारी निकायमा हुने आम्दानी, खर्च, सम्पत्ति, दायित्व र पुँजीको स्पष्ट रूपमा साङ्केतिकरण गरिन्छ। अनि के गरे? आम्दानी, खर्च, सम्पत्ति, दायित्व र पुँजीको स्पष्ट रूपमा साङ्केतिकरण गर्ने गरिन्छ र यसलाई प्रभावकारी तुल्याउनका लागि नेपालमा एकीकृत आर्थिक सङ्केत वर्गीकरण तथा व्याख्या 2074 प्रचलनमा छ। त्यही बमोजिम खाता सूची सञ्चालन हुने गर्छ। नेपालको खाता सूची चाहिँ आइएमएफ, इन्टरनेसनल मोनिटरी फन्ड भनेको अन्तर्राष्ट्रिय मुद्रा कोषसँग टाई अप हुने गरी, मिलान हुने गरी तयार गरिएको छ र यसले नेपालको सरकारी लेखा प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरको तुल्याउन मद्दत गर्छ। नेपालको खाता सूचीले चाहिँ नगदमा आधारित लेखा प्रणालीलाई प्रभावीमा आधारित, हामीले लेखा पढिसकेका छौँ है, नगदमा आधारित भनेको क्यास बेसिसबाट एक्रुअल बेसिसमा पुर्याउनका लागि, त्यतातिर हस्तान्तरण गर्नका लागि अथवा त्यतातिर सिफ्ट गर्नका लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ भन्ने यसलाई भनिन्छ खाता सूची। र यसको वर्गीकरण पढ्नुपर्छ, महत्त्व त कमन हो, पछि भनिहाल्छ। ल ध्यान दिनु ल। हेर्नुहोस् त, सरकारी निकायमा हुने समग्र सुस्पष्ट रूपमा पहिचान गर्नका लागि प्रदान गरिने सङ्केतहरूको सूचीलाई अथवा सिम्बलहरूको, सिम्बल भनेको यस्तो सिम्बल होइन कि 1 2 3 अङ्कहरूको सूची हो कि, यो भनेको सङ्केतहरूको सूची भन्छ है। सरकारी निकायमा हुने समग्र आर्थिक गतिविधिहरूको स्पष्ट रूपमा अथवा सुस्पष्ट रूपमा पहिचान गर्नका लागि प्रदान गरिने सङ्केतहरूको, नम्बरहरूको एउटा सूची, लिस्ट के हो? खाता सूची हो। यसले आर्थिक कारोबार स्पष्ट रूपमा पहिचान गर्ने, हेर्नुहोस् त, मापन गर्ने, त्यसलाई त्यसको चाहिँ विश्लेषण गर्ने, त्यसलाई त्यसको चाहिँ लेखा राख्ने र प्रतिवेदन गर्ने सम्मको कार्यलाई बुझिन्छ भनेको। अनि अर्को विषय के भन्ने भन्दा यसमा सरकारी निकायमा हुने आम्दानी, खर्च, सम्पत्ति, दायित्व र पुँजीसँग सम्बन्धित समग्र गतिविधिहरू प्रभावकारी र व्यवस्थित हुन्छन्। यसले नेपालको लेखा प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरमा मान्य तुल्याउन, अन्तर्राष्ट्रिय स्तरको तुल्याउन मद्दत गर्छ। नेपालीको खाता सूची IMF सँग मिलान हुने गरी तयार गरिएको छ। नेपालमा विक्रम सम्वत 2067 सालदेखि खाता सूची प्रचलनमा ल्याइएको हो भने सङ्घीयताको सँगै सङ्घ, प्रदेश र स्थानीय तीनवटै तहको लागि लागू हुने गरी खाता सूची प्रचलनमा ल्याइएको छ। 74-75 देखि प्रदेश र स्थानीय तहमा, त्यसै गरी 75-76 देखि सङ्घमा। त्यो एकीकृत आर्थिक सङ्केत वर्गीकरण तथा व्याख्या 2074 ल्याइसकेपछि 74-75 आर्थिक वर्ष 74-75 देखि के अरे प्रदेश र स्थानीय तहमा लागू भयो भने 75-76 देखि सङ्घमा त्यो एकीकृत आर्थिक सङ्केत वर्गीकरण तथा व्याख्या सङ्घमा लागू गरिएको हो। र यसले चाहिँ समग्र आर्थिक कारोबारलाई व्यवस्थित बनाउने, वैज्ञानिक बनाउने, प्रभावकारी बनाउने, चिन्न सजिलो बनाउने अथवा त्यसलाई चाहिँ वर्गीकरण गर्न सजिलो बनाउने, व्याख्या गर्न सजिलो बनाउने, लेखा राख्न सजिलो बनाउने गर्छ। र यसले नगदमा आधारित लेखा प्रणालीलाई हजुरको प्रभावी मैत्री तुल्याउन पनि मद्दत गर्छ। नेपालमा आर्थिक सङ्केत वर्गीकरण तथा व्याख्या 2074 बमोजिम खाता सूची प्रचलनमा छ भन्ने हो। अनि अर्को विषय के भने भन्दा यसको माध्यमबाट सरकारी लेखा प्रणाली प्रभावकारी, व्यवस्थित, वैज्ञानिक स्तरको हुन्छ, महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ भन्ने। अनि अर्को विषय के भन्ने भन्दा यसमा चाहिँ आम्दानी, खर्च, सम्पत्ति, दायित्व र पुँजीसँग सम्बन्धित समग्र आर्थिक कारोबारहरूको सङ्केत समाहित हुन्छ। नेपालमा चाहिँ यो अहिले चाहिँ एकीकृत आर्थिक सङ्केत वर्गीकरण तथा व्याख्या 2074 अनुसार यो खाता सूची प्रचलनमा। अर्को विषय के भन्ने भन्दा सङ्घीयताको कार्यान्वयनसँगै तीनवटै तहका सरकारहरूमा यो खाता सूची प्रचलनमा छ। IMF सँग तालमेल टाइअप हुने गरी यो तयारिएको छ अथवा बनाइएको छ र यसले नगदमा आधारित पहिचान अनि हजुरको मापन, वर्गीकरण, विश्लेषण र प्रतिवेदन गर्ने सम्मको कार्यलाई प्रभावकारी तुल्याउने गर्छ। यसमा सरकारी निकायमा हुने आम्दानी, खर्च, सम्पत्ति, दायित्व र पुँजीसँग सम्बन्धित समग्र आर्थिक कारोबारहरूको सङ्केत समाहित गरिएको हुन्छ। अर्को विषय, यसले सरकारी लेखा प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरमा मान्य तुल्याउन मद्दत गर्छ, जसले नगदमा आधारित सरकारी लेखा प्रणालीलाई प्रभावी मैत्री तुल्याउन जोड दिएको छ भन्ने। र अहिले चाहिँ के भन्ने भन्दा यो प्रणाली एकीकृत आर्थिक सङ्केत वर्गीकरण तथा व्याख्या 2074 अनुसार तीनवटै तहका सरकारहरूमा लागू गरिएको छ भन्ने यति भन्दा भइहाल्छ है। ल अब सारौँ। समग्र सरकारी आर्थिक कारोबारहरूको स्पष्ट रूपमा पहिचान गर्न प्रदान गरिने, स्पष्ट रूपमा पहिचान गर्न कारोबारहरूको स्पष्ट रूपमा समग्र सरकारी आर्थिक कारोबारहरूको स्पष्ट रूपमा पहिचान गर्न प्रदान गरिने सङ्केतहरूको सूचीलाई खाता सूची भनिन्छ। हेर्नुहोस् त, समग्र स्पष्ट रूपमा पहिचान गर्न प्रदान गरिने सङ्केतहरूको सूचीलाई खाता सूची भनिन्छ। अर्को प्रश्न के भने भन्दा यसले सरकारी आर्थिक कारोबारको पहिचान, मापन, वर्गीकरण, विश्लेषण, प्रतिवेदनसम्मको कार्यलाई प्रभावकारी तुल्याउने गर्दछ। अनि अर्को विषय के भने भन्दा यसमा आम्दानी, सम्पत्ति, आम्दानी, खर्च, सम्पत्ति, दायित्व र पुँजीसँग सम्बन्धित सम्पूर्ण सरकारी आर्थिक कारोबारहरू, पुँजीसँग सम्बन्धित सम्पूर्ण सरकारी आर्थिक कारोबारहरूको सङ्केत समाहित हुन्छन् भने हुन्छ, धेरै भएकोहरू हुन्छन् भन्ने। यसमा भनेको खाता सूचीमा सरकारको आम्दानी, खर्च, सम्पत्ति, दायित्व र पुँजीसँग सम्बन्धित सम्पूर्ण आर्थिक कारोबारहरूको सङ्केत चाहिँ समाहित हुन्छन् भन्ने है। ल, अनि अर्को विषय के भने भन्दा यसले सरकारी आर्थिक कारोबारलाई राष्ट्रिय स्तरको तुल्याउन, अन्तर्राष्ट्रिय स्तरको तुल्याउन मद्दत गर्दछ। नेपालको खाता सूची IMF सँग टाइअप हुने गरी, मिलान टाइअप हुने गरी तयार गरिएको छ, जसले नगदमा आधारित लेखा प्रणालीलाई प्रभावी मैत्री तुल्याउन जोड दिन्छ अथवा जोड दिएको छ भन्ने। हेर्नुहोस्, नेपालको खाता सूची चाहिँ IMF सँग टाइअप बनाइएको छ अथवा तयार गरिएको छ र यसले चाहिँ सरकारी आर्थिक कारोबारलाई अथवा सरकारी निकायमा हुने आर्थिक गतिविधिलाई चाहिँ जुन नगदमा आधारित छन् त्यसलाई चाहिँ हजुरको प्रभावी मैत्री तुल्याउन लागि यसले जोड दिन्छ अथवा मद्दत गर्छ भन्ने। अनि अर्को विषय के भन्ने भन्दा यसलाई प्रभावकारिता ल्याउन, यसलाई प्रभावकारिता ल्याउन विशिष्टीकृत कानुनको रूपमा आर्थिक सङ्केत वर्गीकरण र व्याख्या, एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 2014 प्रचलनमा छ। अनि नेपालमा आर्थिक वर्ष 2074-75 देखि प्रदेश र स्थानीय तहमा तथा आर्थिक वर्ष 75-76 देखि सङ्घमा, हेर्नुहोस् त, सङ्घमा खाता सूची प्रयोगमा ल्याइएको हो। एउटा विषय थप्न मिल्छ यसमा, हेर्नुहोस् त के भन्ने, खाता सूची तयार गर्दा सङ्घ, प्रदेश र स्थानीय तहको सङ्केत, जस्तो सङ्घलाई 1 भन्यो भने प्रदेशलाई 2, स्थानीय तहलाई 3, यसरी सङ्केत, सङ्घ प्रदेश स्थानीय तहको सङ्केत। अनि खर्च गर्ने निकायको सङ्केत भनेको कार्यालयको कोड नम्बर छुट्टै हुन्छ भनेको, जस्तै 7 नम्बर भनेको गृह मन्त्रालय चिनिन्छ भने 7 भनेको गृह भन्ने बुझ्नु पऱ्यो कि खर्च गर्ने निकायको सङ्केत। स्रोत सङ्केत, स्रोत भनेको अब कुन स्रोतबाट हो, बजेटबाट हो कि अथवा हजुरको ऋणबाट हो कि अनुदानबाट हो कि भन्ने छ त्यसलाई चाहिँ स्रोतको सङ्केत भनिन्छ। अनि हेर्नुहोस् त, आम्दानी अथवा राजस्वको सङ्केत, राजस्वको सङ्केत, खर्चको सङ्केत, दायित्वको सङ्केत, पुँजीको सङ्केत लगायतका सङ्केतहरू समाहित गरिन्छ भन्ने। ल, सङ्घ पनि छ, सङ्घको भन्ने होला है, सङ्घ प्रदेश र स्थानीय तह भन्ने अब त्यो लास्ट लेख्न चाहिँ। हेर्नुहोस् त, महत्त्वपूर्ण विषय सूचीको वर्गीकरण अथवा विभाजन। खाता सूचीको वर्गीकरण कस्तो हुन्छ अथवा विभाजन कस्तो हुन्छ भनेको है, खाता सूचीको वर्गीकरण कस्तो हुन्छ अथवा कसरी यसलाई विभाजन गर्ने गरिन्छ भन्ने विषय जान्नुपर्छ। महत्त्वपूर्ण छ तर छोटो छ, ध्यान दिने। अब यहाँ भने भइहाल्छ ल, त्यति जान्ने जसरी भए पनि। हेर्नुहोस् त, हामीले के भन्दैछौँ, खाता सूचीको वर्गीकरण। आम्दानी खाता भन्ने हुन्छ, सम्पत्ति खाता, दायित्व खाता, पुँजी खाता, त्यही भनेको हो भनेको। आम्दानी खाता सरकारलाई भनौँ है, प्राप्त गर्ने सबै प्रकारका, सरकारले प्राप्त गर्ने सबै प्रकारका जनाउने खाता। सरकारले जे जे आम्दानी गर्छ राजस्व हेर्नुहोस् है, त्यो आम्दानी खाता। खर्च खाता के भन्दा सरकारले गर्ने सम्पूर्ण चालु र पुँजीगत खर्चको अभिलेख राख्ने खाता। आम्दानी भनेको आम्दानी राख्ने खाता, आम्दानी जनाउने खाता, आम्दानीको विवरण राख्ने खाता, चालु र पुँजीगत खर्च राख्ने खाता। हेर्नुहोस् त, आम्दानी खर्च। सम्पत्ति, सम्पत्ति खाता भने के हो हेर्नुहोस् त, सरकारको सम्पूर्ण चल चल र नचल्ने चल सम्पत्तिको अभिलेख राख्ने खाता। हेर्नुहोस् त, सम्पत्ति खाता भनेको रहेछ सरकारको सम्पूर्ण चल र अचल सम्पत्तिको अभिलेख राख्ने खाता। आम्दानी खर्च सम्पत्ति। अब दायित्व खाता, दायित्व खाता भनेको के भन्नुहोस् त, दायित्व भनेको लायबिलिटी भनेको तिर्नुपर्ने रकमको भनेको है, सम्पूर्ण दायित्वको अभिलेख राख्ने खाता। खाता त नजोडिने हुन्छ, अभिलेख राख्नको लागि प्रयोग गरिने खाता भनेको है, सम्पूर्ण दायित्वको अभिलेख राख्ने खाता दायित्व खाता। पुँजी खाता अथवा पुँजीगत खाता भनौँ। हेर्नुहोस् त, पुँजीको अभिलेख राख्ने खाता, जति झगडा कोष, पुँजीगत खाता, विभिन्न कोषहरू तिर्नु के अरे सरकारको नाममा के अरे निकायको नाममा भएको पुँजीको अभिलेख गरेँ है। ल, यति लेख्नुभयो, अब अगाडि जाने, योभन्दा फरक बुलेट बनाउनु ल, हामी कन्टिन्यू छौँ। खाता सूचीमा हेर्नुहोस् त, एक नम्बरको अन्त्यमा तिनवटा शून्य, तिनवटा शून्य, त्यो तिनवटा ल, अन्त्यमा तिनवटा शून्य हुने सङ्केतलाई आधार शीर्षक। अब हजारौँ छौँ, जान्नु परेन, 1 4 3 2 0 0 0 बन्ने सङ्केत छ भने यो के रहेछ, लास्टमा तिनवटा शून्य छन् भने के जनिने रहेछ, तिनवटा हुने। हेर्नुहोस् त, तिनवटा शून्य तिनवटा अक्षर आधार शीर्षक। हेर्नुहोस् है, अब सङ्केत नम्बरको अन्त्य दुईवटा शून्य, दुईवटा शून्य हुने सङ्केतलाई मूल शीर्षक। जस्तै 3 4 2 0 0 भयो भने त्यो कि मूल शीर्षक। यहाँ पनि ध्यान दिने। हेर्नुहोस् त, शून्य कतिवटा, दुईटा, दुईटालाई मूल। त्यसै गरी अर्कोमा जाने, सङ्केत नम्बरको अन्त्यमा एउटा अथवा एकवटा भन्ने हुन्छ है, शून्य, सङ्केत नम्बरको अन्त्यमा एउटा शून्य हुने सङ्केतलाई शीर्षक। जस्तै 5 7 9 0 भयो भने के चाहिँ यो के हुने भयो, सङ्केत हुने भयो। र भन्ने अन्य सबै शीर्षकलाई उपशीर्षक भनिन्छ। सेकेन्ड पार्टमा यो बुझ्नु पर्यो, कन्टिन्यू है। माथि हामीले पहिला त्यो आम्दानी खर्च सम्पत्ति दायित्व भन्यौँ, अनि अर्को यही हामी वर्गीकरणमै छौँ। यसमा के भनौँ, खाता सूचीमा सङ्केत नम्बरको अन्त्यमा तीनवटा सङ्केत छन् भने, के अरे तीनवटा शून्य छन् भने त्यसलाई चाहिँ आधार शीर्षक भनिन्छ भन्यो। त्यो 1432 भनेको मैले साङ्केतिक रूपमा लेखेको, लेख्नु पर्दैन। सङ्केत नम्बरको अन्त्यमा दुईवटा शून्य छन् भने अङ्कले नै सङ्केतीकरण गर्ने हो। अन्त्यमा दुईवटा शून्य छन् भने त्यसलाई चाहिँ मूल शीर्षकको रूपमा चिनिन्छ। त्यसै गरी सङ्केत नम्बरको अन्त्यमा एउटा शून्य छ भने त्यो चाहिँ हजुरको के हो? शीर्षक हो। त्यसै गरी सङ्केत नम्बरको अन्त्यमा एउटा, दुईटा, तिनटा शून्य बाहेकका अरू जे आए पनि त्यसलाई चाहिँ के भनिन्छ? के अरे उपशीर्षक भनिन्छ। भनेको सङ्केत नम्बरको अन्त्यमा यो आउन भएन कि हेर्नु त, एउटा शून्य पनि नआएको, दुईटा शून्य पनि नआएको र हजुरको तिनटा शून्य पनि नआएको, यी तिनटा बाहेकका अरू सबैलाई जस्तै 1 2 3 चारवटा शून्य आयो भने त्यो के हो? उपशीर्षक हो। अथवा अङ्क मात्र आयो भने त्यो के हो? उपशीर्षक हो भन्ने ढङ्गमा बुझ्न पर्यो। त्यो प्रयोग गर्नका लागि पनि तपाईँ हामीले हेरेर प्रयोग गर्नुपर्छ, त्यो कसैलाई पनि थाहा हुँदैन, धेरै छन् है। अनि अर्को बुलेटिन यसमा अथवा खाता सूचीमा भने एकबाट सुरु हुने सङ्केतले राजस्व, जस्तै 1 4 2 0 0 भयो भने त्यो एकबाट सुरु भएकाले केलाई जनाउँछ? राजस्व। दुईबाट सुरु हुने सङ्केतले खर्च, 2 7 9 0 5 ल यो साङ्केतिक लेखेको है, दुईबाट सुरु हुनेले केलाई जनाउँछ अरे? खर्च। तिनबाट सुरु हुने सङ्केतले सम्पत्ति तथा दायित्व, 3 5 7 9 र 11 यस्तो छ भने तिनबाट हुनेले केलाई रे? सम्पत्ति तथा दायित्वलाई बुझाउँछ भन्दा पनि जनाउँछ है। ल यही हो, यी तिनवटा पार्टबाट बुझ्ने भनेको छु ल हामीले। ल यो सबैभन्दा महत्त्वपूर्ण विषय ध्यान दिने, यी तिनवटा विषय लेखेका छौँ नि हामीले। यो पहिला यो विषय लेख्यौँ है, आम्दानी खर्च सजिलो छ हेर्नुहोस् त। आम्दानी जनाउने खाता, आम्दानी खाता, खाता खर्च, सम्पत्ति जनाउने सम्पत्ति, दायित्वको हिसाब राख्ने दायित्व, पुँजी, हेर्नुहोस् त। अनि यसमा चाहिँ के हुन्छ अरे? अन्त्यमा तिनवटा शून्य छन् भने आधार, आधार, तिनवटा शून्य आधार, तिनवटा अक्षर छन् भन्ने सम्झिने। दुईटा शून्य मूल, मूल शून्य दुईटा, एउटा मात्र शून्य छ भने त्यो शीर्षक है, अरू सबै के बाँकी सबै उपशीर्षक। सजिलो छ हेर्नुहोस् त। तिनवटा हुने आधार, दुईटा हुने मूल, एउटा हुने शीर्षक, ती सम्झिने, अरू केही पनि छैन। अनि एकबाट सुरु हुनेले राजस्व, दुईबाट सुरु हुनेले खर्च, तिनबाट सुरु हुने सङ्ख्या, तिनबाट सुरु हुन्छ भने उनीहरूको सम्पत्ति र दायित्वलाई जनाउँछन् भन्ने, यसैलाई भनिन्छ खाता सूचीको वर्गीकरण। धेरैचोटि सोधेको प्रश्न, धेरैजना कन्फ्युज हुने, अब कन्फ्युज हुनु पर्दैन, लेख्या जान्ने अरू जान्ने हुनु पर्दैन, साङ्केतिक रूपमा राख्दा पनि फरक पर्दैन। यस्तै हुन्छ भनेको जस्तै भनेर लेखा हो कि त्यो भनेको है, त्यो लेख्दाखेरि जस्तै भन्दा हुन्छ। नभए 3 5 7 9 11 भन्नुभएको छ, त्यो त साङ्केतिक रूपमा राखेको के हेर्नुहोस् त हजुरले अब यसरी बुझ्न पर्यो। यसलाई चाहिँ 3 4 0 1 राखे नि भयो कि, मात्र के हुनु पर्यो 3बाट सुरु भएको देखाएको हो कि यो। आज यति गरौँ, बाँकी बाँकी है।